रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा हालसम्म 66,632 जनामा कोरोना संक्रमण पुष्टि। 16 वर्षभन्दा कम उमेर समूहका झण्डै 8% किशोर किशोरीमा मानसिक समस्या बढी हुने गरेको सरकारी अध्ययन प्रतिवेदन सार्वजनिक। आधिकारिक ट्रेड युनियनको निर्वाचन तत्कालका लागि स्थगित गर्ने सरकारको निर्णय। संवैधानिक निकायको रिक्त पदमा तत्काल नियुक्त गर्न सरकारलाई सत्तारूढ नेकपाको आग्रह। कोरोना महामारीका बीच प्रदेश सभा बैठकहरू फेरि सञ्चालनमा। प्रदेश 5ले राजधानी र नाम टुङ्गो लगाउने प्रतिबद्धता व्यक्त गर्दा गण्डकी प्रदेशले विकास निर्माण कार्यलाई सहज बनाउन कानून बनाउने। कोरोना संक्रमण तीव्र भएपछि बेलायत सरकारद्वारा रोकथाम तथा नियन्त्रणका लागि नयाँ योजना सार्वजनिक। नियम उल्लंघन गरे सेना परिचालन गर्ने प्रधानमन्त्री जोन्सनको चेतावनी। र राज्यबाट प्राप्त हुने सम्मानमा सरकारले उपेक्षा गरेको भन्दै अधिकांश खेलाडी असन्तुष्ट। खेलाडीमाथि राज्यले गरेको व्यवहार विभेदकारी रहेको सरकारवालाको आरोप। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र महेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा 1356 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले 459 महिला र 817 पुरुषमा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 66,632 पुगेको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 647 जना संक्रमित थपिएका छन्, जसमा काठमाडौँमा 511 जना, ललितपुरमा 73 र भक्तपुरमा 63 जना रहेको मन्त्रालयले जनाएको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 18,142 रहेको छ। मुलुकभर 223 जनाको आइसियुमा र 37 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मुलुकभरका विभिन्न अस्पतालबाट 823 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या हालसम्म 48,061 पुगेको छ। यो कुल संक्रमितको 72% हो। संस्थागत आइसोलेसनमा 9,193 जना र होम आइसोलेसनमा 8,949 जना रहेका छन्। पछिल्लो 24 घण्टामा मुलुकभरका विभिन्न प्रयोगशालामा 11,154 जनाको PCR परीक्षण गरिएको छ।
कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार एक महिला र एक पुरुषको मृत्यु भएको हो। मृत्यु हुनेमा काठमाडौँका 50 वर्षीय पुरुष र काभ्रे पलाञ्चोकका 50 वर्षीय महिला रहेका छन्। मन्त्रालयका अनुसार यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 429 पुगेको छ।
नेपालमा 16 वर्षभन्दा कम उमेर समूहका 7.7% किशोर किशोरीमा मानसिक समस्या बढी हुने गरेको एक अध्ययनले देखाएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको सर्वेक्षणमा किशोरीमा 5.3% र किशोरमा 5%मा मानसिक समस्या देखिएको हो। सबैभन्दा बढी प्रदेश 1मा 11.4% किशोर किशोरीमा मानसिक समस्या देखिएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। सर्वेक्षणले 5.2% किशोर किशोरीमा मानसिक समस्या रहेको र 0.6% किशोर किशोरीमा उदासीनता देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। आफ्नो जीवनकालभरि 10% वयस्कले कुनै न कुनै समस्यामा मानसिक समस्या भोग्ने गरेको दावी गर्दै सर्वेक्षणले 4.3% वयस्क अहिले नै मानसिक समस्याबाट गुज्रिरहेको देखाएको छ। बागमती प्रदेशको वयस्कमा सबैभन्दा धेरै 5.9%मा मानसिक समस्या रहेको देखिएको छ। परिषदले सन् 2019को जनवरीदेखि सन् 2020को जनवरीसम्म सातै प्रदेशका 15,000 बढीमा सर्वेक्षण गरेको थियो। सर्वेक्षण अनुसार 23% वयस्कले आफूमा लक्षण देखिए पश्चात चिकित्सक वा अन्य व्यक्तिसँग सहयोग मागेको बताए पनि अधिकांशले सामाजिक दुर्व्यवहारको डरले समस्या लुकाउने गरेको पाइएको परिषदले जनाएको छ।
काठमाडौँ ओर्लिए लगत्तै प्रहरीले जबरजस्ती नियन्त्रणमा लिएर ट्रमा सेन्टर पुर्याएका डाक्टर गोविन्द केसी स्वेच्छाले निस्किएर आजै साँझ महाराजगंज स्थित शिक्षण अस्पतालको आकस्मिक कक्षमा भर्ना हुनुभएको छ। ट्रमा सेन्टरमा कुनै पनि प्रकारको परीक्षण तथा उपचार नगरी सहयोगीका साथ ट्याक्सी चढेर उहाँ शिक्षण अस्पताल महाराजगंज जानुभएको हो। केसीका सहयोगी प्रितम सुवेदीका अनुसार डाक्टर केसी अब शिक्षण अस्पतालमा नै अनसन बस्नुहुनेछ। ट्रमा सेन्टरका निर्देशक डाक्टर सन्तोष पौडेलले भन्नुभयो, हामीले कुनै परीक्षण पनि गर्न पाएनौं र उहाँलाई हामीले डिस्चार्ज गरेको पनि होइन, त्यसै निस्किएर उहाँ हिँड्नुभयो। डाक्टर केसीले नेपालगंजबाट काठमाडौँ विमानस्थलमा ओर्लिएर शिक्षण अस्पताल जान भने पनि प्रहरीले कोरोना संक्रमणका कारण ट्रमा सेन्टरमा लगेको थियो। एम्बुलेन्स चढेर शिक्षण अस्पताल जान लागेका डाक्टर केसीलाई प्रहरीले बल प्रयोग गरेर ट्रमा सेन्टर पुर्याएको थियो। डाक्टर केसीले सरकारकै निर्देशनमा प्रहरीहरूले अपहरण शैलीमा ट्रमा सेन्टर पुर्याएको प्रतिक्रिया दिनुभयो।
सरकारले आधिकारिक ट्रेड युनियनको निर्वाचन तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको छ। कोरोना भाइरसको संक्रमण दिनदिनै बढ्दै गइरहेको अवस्थामा युनियनको निर्वाचन गर्दा थप संक्रमण फैलिने भन्दै सो निर्णय लिएको सरकारले जनाएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको मन्त्री परिषद बैठकले आधिकारिक ट्रेड युनियनको निर्वाचन रोक्ने र अहिलेको समितिलाई वैशाखसम्म निरन्तरता दिने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। युनियनको निर्वाचन आगामी असोज 24 गतेका लागि तोकिएको थियो। सरकारले अहिलेको कार्यकारी समितिलाई 2078 वैशाखसम्म निरन्तरता दिने निर्णय पनि गरेको छ। यस्तै कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय पनि सरकारले गरेको छ। हिउँ चितुवाको नामले समेत परिचित 72 वर्षीय आङ्ग्रिताको हिजो काठमाडौँको जोरपाटे स्थित निजी निवासमा निधन भएको थियो। आङ्ग्रिताले कृत्रिम अक्सिजन बिना नै 10 पटक सगरमाथा आरोहण गर्दै विश्व कीर्तिमान कायम गरेका थिए।
लामो समयदेखि संवैधानिक निकायका रिक्त पदमा पदपूर्ति गर्न सत्तारूढ नेकपाले सरकारलाई आग्रह गरेको छ। आज बसेको नेकपाको सचिवालय बैठकले संवैधानिक परिषदको बैठक राखेर रिक्त स्थानमा पदपूर्ति गर्न सरकारलाई आग्रह गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। तर कुन पदमा कसलाई पठाउने भन्ने विषयमा भने बैठकमा छलफल नभएको उहाँको भनाइ छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी दलका नेता शेरबहादुर देउवाबीच संवैधानिक परिषदको बैठक राखेर संवैधानिक निकायमा पदपूर्ति गर्ने सहमति भएको थियो। तर नेकपाको आन्तरिक विवाद र विपक्षीले समेत भाग खोजेपछि संवैधानिक निकायमा खाली रहेका करिब 40 पदपूर्ति गर्न ढिलाइ भएको हो। यस्तै बैठकले सांगठनिक एकताका बाँकी कामलाई पूरा गर्न 10 दिनभित्र आवश्यक प्रस्ताव ल्याउन अध्यक्षद्वय र महासचिवलाई जिम्मेवारी दिएको छ। बैठकले यसअघि नै नेताहरूसँगको परामर्शमा मन्त्रीमण्डल पुनर्गठनको जिम्मा प्रधानमन्त्री ओलीलाई दिइसकेको छ।
पार्टी एकीकरणको 6 महिनापछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले एकीकृत पार्टीको नयाँ संरचना अनुसार विधान संशोधनका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। कमल थापा नेतृत्वको तत्कालीन राप्रपाको विधानलाई अन्तरिम विधानको रूपमा स्वीकार गर्दै एकीकृत पार्टीले राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र कायम गर्दै विधान संशोधन गर्न लागेको महामन्त्री राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। वरिष्ठ नेता दीपक बोहरा नेतृत्वको 4 सदस्यीय प्रतिनिधि टोलीले आज निर्वाचन आयोग पुगेर विधान संशोधनका लागि निवेदन दिएको हो। संशोधित विधानमा राप्रपाले चुनाव चिन्ह गाईको साटो हलो राख्ने तथा रातो, पहेँलो र निलो रङको पार्टीको झण्डामा गाई थप्ने प्रस्ताव गरेको छ। यस्तै राप्रपाले विधानमा 3 जना अध्यक्षको व्यवस्था पनि गरेको छ। आज बिहान मात्र बसेको राप्रपाको कार्य सम्पादन समितिको बैठकले एकता महाधिवेशन आगामी वर्षको वैशाख 25 देखि 28 गतेसम्म गर्ने निर्णय पनि गरेको छ। बैठकपछि अध्यक्ष कमल थापाले आजको निर्णयलाई कोसे ढुङ्गाको रूपमा चित्रण गर्दै पार्टीलाई बलियो राष्ट्रवादी शक्तिका रूपमा स्थापित गराउने बताउनु भएको छ। गत फागुन 28 गते तत्कालीन राप्रपा राप्रपा संयुक्तबीच एकीकरण घोषणा भए पनि विधान, पार्टी झण्डा, चुनाव चिन्ह लगायत विषयमा सहमति हुन नसक्दा पूर्णता पाउन सकेको थिएन।
प्रतिनिधि सभाको अर्थ समितिले मुलुकको आर्थिक क्षेत्रको अध्ययनका लागि विभिन्न चारवटा उपसमिति गठन गरेको छ। समितिको आज बसेको बैठकले नेकपाका सांसदको नेतृत्वमा राजस्व चुहावट, राजस्व बक्यौता र राजस्व प्रशासन उपसमिति, सार्वजनिक खरिद खर्च, लगानी र राष्ट्रिय गौरवका आयोजना व्यवस्थापन सम्बन्धी उपसमिति, बैंक तथा वित्तीय संस्था उपसमिति र सार्वजनिक संस्थान अध्ययन उपसमिति गठन गरेको हो। अर्थतन्त्रका विभिन्न क्षेत्रमा अध्ययन गरी सरकारलाई सुझाव दिने उद्देश्यले अध्ययन उपसमिति गठन गरेको समिति सभापति कृष्ण प्रसाद दाहालले बताउनुभयो। आज गठन भएका उपसमितिले मुलुकको राजस्व, कर नीति, सार्वजनिक खरिद व्यवस्थापन, बैंकहरूका निक्षेप र कर्जा लगानीको अवस्था तथा सार्वजनिक संस्थानहरूको वित्तीय तथा कार्यगत स्थितिको सम्बन्धमा आफ्नो कार्यक्षेत्रभित्र रही अध्ययन प्रतिवेदन तयार पार्नुपर्नेछ। चारवटै उपसमितिलाई 4 महिनाभित्र प्रतिवेदन पेश गर्न भनिएको छ।
कोरोना महामारीका कारण लामो समय स्थगित भएको प्रदेश 5 को प्रदेशसभा बैठक झण्डै 2 महिनापछि सुरु भएको छ। जारी छैठौं अधिवेशनबाट प्रदेशको राजधानी र नामाकरण टुङ्गो लगाउने बताए पनि कोरोना महामारीले प्रदेशसभा बैठक साउन 18 पछि बस्न सकेको थिएन। सरकारको नीति तथा कार्यक्रम र बजेटमा उल्लेख भए अनुसार यही अधिवेशनबाट राजधानी र नाम टुङ्गो लगाउने गरी बैठक सुरु भएको नेकपाका प्रमुख सचेतक भूमिश्वर ढकालले बताउनुभयो। बैठकमा प्रदेश सरकारले स्थापना गर्न लागेको प्रदेश पूर्वाधार विकास प्राधिकरण स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश भएको छ। आजको बैठकले विशेष समयमा बोल्दै प्रदेशसभा सदस्यहरूले कोरोना महामारी रोकथाम, नियन्त्रण तथा उपचारमा सरकारी प्रयास, बाढी पहिरो नियन्त्रण तथा प्रभावितहरूका लागि राहत तथा उद्धार लगायत विषयमा गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएका थिए। कंग्रेसका दिल्ली बहादुर चौधरीले गुल्मीमा कंग्रेस जिल्ला सभापति सहित कार्यकर्तामाथि भएको प्रहरी दुर्व्यवहारको निन्दा गर्दै दोषीलाई कारबाहीको माग गर्नुभयो।
यता गण्डकी प्रदेश सभाले गण्डकी प्रदेश विकास प्राधिकरणको स्थापना र सञ्चालन सम्बन्धी विधेयक पारित गरेको छ। प्रदेशसभाको आज बसेको बैठकको बहुमतले विधेयक पारित गरेको हो। सो विधेयक पारित भएसँगै गण्डकी प्रदेश सरकारका ठूला परियोजना निर्माणको लागि बाटो खुलेको छ। ऐन नहुँदा ठूला परियोजनामा लगानी गर्न कुनै पनि कम्पनीसँग सम्झौता गर्न र विकासमा सहकार्य गर्न नपाएको सरकारको गुनासो थियो। विधेयक पास भएसँगै प्रदेशभित्रका सम्भावित विकासलाई पीपीई मोडेलमा अगाडि बढाउने लक्ष्य सरकारले लिएको छ। यस्तै प्रदेशका गौरव आयोजनामा साझेदारी गरी काम गर्ने वातावरण सो विधेयकले दिएको बताइएको छ। यसअघि हिजोको बैठकमा पेश गरिएका गण्डकी प्रदेश प्रहरी सम्बन्धी विधेयक र गण्डकी प्रदेशको खेलकुदको विकास गर्ने सम्बन्धी विधेयक स्वीकृत पनि गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नयाँ नक्सा राखेर शिक्षा मन्त्रालयले प्रकाशनमा ल्याएको नेपालको भूभाग र सीमा सम्बन्धी स्वाध्याय सामग्री पुस्तक हालका लागि वितरण नगर्न सरकारले निर्देशन दिएको छ। पाठ्यक्रम विकास केन्द्रले प्रकाशन गरेको पुस्तकका शब्दहरू कूटनीतिक मान्यता अनुसार नभएको र थपिएको भूभाग अनुसार क्षेत्रफल लगायतका अन्य कुरा पनि नमिलेको टिप्पणी सम्बन्धित मन्त्रालयबाट भएपछि तत्काललाई सो पुस्तक बजारमा नल्याउन सरकारले निर्देशन दिएको ऊर्जा मन्त्री वर्षमान पुनले बताउनुभयो। नेपालको नयाँ क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर छ। पुस्तकमा उल्लेखित विवरणलाई लिएर परराष्ट्र मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले आपत्ति जनाएका छन्।
कोरोना भाइरस संक्रमणका बीचमै रोल्पाका स्थानीय तहले मातहतका विद्यालय सञ्चालन गर्न निर्देशन दिइसकेका छन्। सरकारले जारी गरेको विद्यार्थी सिकाई सहजीकरण निर्देशिका 2077 को पालना गरी विद्यालय सञ्चालन हुने स्थानीय तहका प्रतिनिधिले जनाएका छन्। रोल्पाका 10 मध्ये 3वटा स्थानीय तहले विद्यालयमा अध्ययन अध्यापन सुरु गरिसकेका छन् भने बाँकी स्थानीय तहले पनि तयारी गरिरहेका छन्। रोल्पाबाट सहकर्मी पहलमान घरतीको रिपोर्ट।
रोल्पाका माडी, परिवर्तन र त्रिवेणी गाउँपालिकाले असोज 1 गतेदेखि नै विद्यार्थीहरूलाई कक्षा कोठामै राखेर विद्यालय सञ्चालन गरिसकेका छन्। संघीय सरकारले वैकल्पिक शिक्षण गर्न निर्देशन दिएसँगै स्थानीय तहले जिल्लामा कोरोना भाइरस संक्रमणको बीचमै विद्यालयमै पठन पाठन गराउन सुरु गरेका हुन्। शिक्षण संस्थामा जम्मा भएर यसरी अध्ययन अध्यापन सुरु गर्दा कोरोना संक्रमण फैलिने जोखिम कतिको हुन्छ त? माडी गाउँपालिकाका स्वास्थ्य संयोजक ईश्वरी गौतम।
जोखिम त रह्यो नै, छँदै छैन जोखिम भन्नु त सकिँदैन सर, होइन? विद्यार्थीहरू कता जान्छन्, के गर्छन्, कोसँग बस्छन्, त्यसको मुलुकबाट आउने अथवा भारततिरबाट आउने मान्छेहरू चाहिँ आएकै छैनन्। घरमा बोकेर ल्याएर त बच्चासँग सँगै बस्छन्, त्यो बच्चाले ल्याउने सम्भावना, त्यो जोखिम त रह्यो नै।
सरकारले जारी गरेको विद्यार्थी सिकाई सहजीकरण निर्देशिका 2077 को पालना गरी विद्यालय सञ्चालन गर्न लागि स्थानीय तहले जनाएका छन्। विद्यार्थी सिकाई सहजीकरण निर्देशिकामा कुनै क्षेत्र विशेषमा नियमित विद्यालय सञ्चालन हुन सक्ने अवस्था भएका ठाउँमा प्रत्यक्ष शिक्षण सिकाई क्रियाकलाप सञ्चालन गर्न सकिने उल्लेख छ। नयाँ शैक्षिक सत्रको झन्डै आधा वर्षपछि विद्यालय जान पाउँदा विद्यार्थीहरू खुसी देखिएका छन्। सिद्ध कैलाश माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी भीमादेवी घरती मगर।
यत्रो एक वर्षसम्म धेरै ज्ञानहरू सिकिन्थ्यो, ती ज्ञानहरू हामीहरूले प्राप्त गर्न सक्दैनौँ त्यो भनेर धेरै दुःख लागेको थियो। तर यो जब स्कुल खुल्ने भन्ने हामी सुन्यौँ, त्यो कुरा सुनिसकेपछि हामीलाई एकदमै खुसी लाग्यो।
विद्यार्थी र शिक्षकका लागि विद्यालयमा मास्क, सेनिटाइजर अनिवार्य गरिएको छ। कक्षा सकिए लगत्तै साबुन पानीले हात धुने व्यवस्था पनि गरिएको छ। रोल्पाका 10 स्थानीय तहमध्ये 3वटाले विद्यालयमै कक्षा सञ्चालन गरिसकेका छन् भने अरू पनि त्यसको तयारीमा रहेका छन्। दुर्गममा अनलाइन र टेलिभिजन कक्षाको सम्भावना नभएको र विद्यार्थीको घर नजिकै टोलमा पुगेर कक्षा सञ्चालन गर्न पनि विद्यार्थीहरूको कक्षाको स्तर नमिल्दा समस्या भएको शिक्षकहरूले बताएका छन्। सिद्ध कैलाश माध्यमिक विद्यालय कोर्चाबाङ रोल्पाका शिक्षक जुद्धबहादुर घरती मगर।
रेडियोबाट टेलिभिजनबाट पनि पढाइ सञ्चालन भयो, तर चाहिँ त्यो हाम्रो सन्दर्भमा चाहिँ हाम्रो गाउँठाउँको यो खोलातोलाको त्यति चाहिँ उपयुक्त भएन। हामीले स्वास्थ्यका मापदण्डहरूलाई अवलम्बन गरेका छौँ। विद्यार्थीहरूलाई अलिकति बसाइमा चाहिँ सामाजिक दूरी कम्तीमा पनि परीक्षाको बेलामा जत्तिकै टाढा रहेर चाहिँ बस्ने गरेका छौँ।
रोल्पामा 403वटा सामुदायिक र 30वटा संस्थागत विद्यालय छन्। विद्यालय निरन्तर सञ्चालन भएमा कक्षा 1 देखि 10 सम्म 70,000 हाराहारी विद्यार्थीले अध्ययन गर्नेछन्। रेडियो कान्तिपुरका लागि पहलमान घरती, रोल्पा।
अब केही समाचार संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वले हाल झेलिरहेको चुनौती समाधानका लागि संयुक्त राष्ट्रसङ्घलाई थप मजबुत र सशक्त बनाउनु पर्ने बताउनु भएको छ। राष्ट्रसङ्घको 75औं वार्षिक सभालाई सम्बोधन गर्दै उहाँले महामारीले कमजोर र संवेदनशील मुलुकहरूको आर्थिक सामाजिक क्षेत्र बढी प्रभाव पारेकाले संवेदनशील हुन राष्ट्रसङ्घलाई आग्रह गर्नुभयो।
हुम्लाको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले समिट एयरलाइन्सले आजबाट माउन्टेन फ्लाइट सुरु गरेको छ।
काभ्रेको पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा तालिमरत थप 62 जना सैनिकमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
रक्तचन्दन सहित काठमाडौँको बौद्ध स्थित तीनचोलीमा रहेको डमरू फर्निचर कारखानाबाट पक्राउ परेका नुवाकोटका ओम बहादुर तामाङ र 18 वर्षीय एक किशोर काभ्रेका कर्णेश तामाङ र सिन्धुपाल्चोकका लाक्पा लामालाई प्रहरीले आज सार्वजनिक गरेको छ। उनीहरूको साथबाट प्रहरीले 21 केजी रक्तचन्दन फेला पारेको थियो।
गुल्मीमा गैराती पहिरोमा पुरिएर बेपत्ता भएका दुई बालकमध्ये स्मा गाउँपालिका स्यालाका प्रेम कुमाल मृत भेटिएका छन्। 5 वर्षका सफल कुमालको खोजी कार्य जारी छ।
आज एकै दिन 1700 रुपियाँले घटेर छापावाल सुन प्रति तोला 95,500 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि 90 रुपियाँले घटेर प्रति तोला 1230 रुपियाँ कायम भएको छ।
र लगातारको वर्षापछि जमिन भाँसिएपछि सुनसरीको धरान उपमहानगरपालिका 20 विष्णु पादुका स्थित आँपटारका 7 घरका 32 जना सुरक्षित स्थानमा सारिएको छ। महाभारतको चुरे पर्वत श्रृङ्खलामा पर्ने आँपटारमा गत शनिबारदेखि जमिन भाँसिन थालेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपाली चियालाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्नका लागि Nepal tea quality from the Himalayas नामको लोगो आजबाट कार्यान्वयनमा आएको छ। 2 वर्ष अघि नै सरकारले मान्यता दिएको लोगो व्यावहारिक रूपमा आज उद्यमीलाई प्रदान गरिएको हो। इलामको सूर्योदय नगरपालिकाको फिक्कलमा आयोजित एक कार्यक्रमबीच कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले 12 उद्यमीलाई ट्रेडमार्कको प्रमाणपत्र हस्तान्तरण गर्नुभयो।
धितोपत्र बजार आज 1.46%ले ओह्रालो लागेको छ। बजार परिसूचक नेप्से आज 22.91 अङ्कले घटेर 1546.15 बिन्दुमा पुगेको छ। नेप्सेमा गिरावट आए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 18 करोड रुपैयाँले वृद्धि भएको छ। हिजो 6 अङ्कले ओह्रालो लागेको नेप्सेमा 2 अर्ब 63 करोड रुपैयाँ बढीको कारोबार भएको थियो। नेप्सेमा कारोबार भएका सबै कम्पनी समूहको सूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। नेप्सेमा आज कुल 179 कम्पनीका 47,944 कारोबारबाट 78,56,788 किता सेयर किनबेच भए, जस अन्तर्गत 2 अर्ब 81 करोड रुपैयाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना संक्रमण तीव्र गतिमा बढ्दै गएपछि त्यसको रोकथाम तथा नियन्त्रणका लागि बेलायत सरकारले नयाँ योजना सार्वजनिक गरेको छ। संसदमा आज अपराह्न ती योजना प्रस्तुत गर्दै प्रधानमन्त्री बोरिस जोन्सनले तत्काल नियन्त्रणका लागि सचेत हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री जोन्सनले सम्भव भए घरबाटै काम गर्न कामदारलाई अनुरोध गर्नुभएको छ। यस्तै अनिवार्य मास्क लगाउनुपर्ने तथा रुल अफ 6 अर्थात् 6 जना मात्र भेला हुन पाउने नियम कडाइका साथ पालना गर्न भनिएको छ। नियम उल्लङ्घन गरेमा 200 पाउन्डसम्म जरिवाना गर्ने बताउँदै जोन्सनले आवश्यक परे सेना समेत परिचालन गर्ने चेतावनी दिनुभयो। यस्तै इङ्ल्यान्डमा बारका कर्मचारी, पसलका कामदार, रेस्टुरेन्टका वेटर, ट्याक्सी ड्राइभरले अनिवार्य मास्क लगाउनु पर्नेछ। पब, रेस्टुरेन्टमा राति 10 बजेदेखि कर्फ्यू घोषणा गरिएको छ। यो नियम पर्सि बिहिबारबाट लागू हुनेछ। यसअघि वैवाहिक समारोहमा 30 जना उपस्थित हुन पाउने नियम संशोधन गरी 15 जनासम्मको सीमा तोकिएको छ। अन्तिम संस्कारमा भने 23 जनालाई भेला हुन दिइने जनाइएको छ। नयाँ प्रावधानहरू 6 महिनासम्म रहन सक्ने बताइएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
देशको गहना भनिने नेपाली खेलाडीले फेरि एकपटक राज्यबाट अपहेलित महसुस गरेका छन्। अन्तर्राष्ट्रिय खेलकुदमा राष्ट्रको प्रतिनिधित्व गर्दै गौरवमय इतिहास बनाएका खेलाडी राष्ट्रको उच्च विभूषणबाट विमुख भएपछि उनीहरू नैतिक विचलन देखिने सम्भावना छ। राष्ट्रको गौरव बोकेका खेलाडीमाथि राज्यले गरेको विभेदको घटना नौलो भने होइन, तर घरेलु मैदानमा आयोजित 13औं दक्षिण एसियाली खेलकुद सागमा 2 वा सोभन्दा बढी स्वर्ण जितेका खेलाडीले यसलाई राज्यबाटै अपमानित भएको महसुस गरेका छन्।
राष्ट्रको गहना अब भनौँ यत्रो कन्ट्रिब्युसन गरेर होइन, खेलाडीले खेलेर दिन रात पसिना बगाएर जुन खेलको जुन त्यो कन्ट्रिब्युसन गरे नि, त्यो कन्ट्रिब्युसनको चाहिँ इभ्यालुएसन नभएको जस्तै भयो कि।
तेक्वान्दो खेलाडी आयशा शाक्यको जस्तै गुनासो अन्य खेलाडीको पनि छ। घरेलु मैदानमा आयोजित 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गत तेक्वान्दोतर्फ मुलुकलाई दुईवटा स्वर्ण दिलाएकी शाक्य आफूहरूको योगदानलाई राज्यले समेत उपेक्षा गरेको बताउँछिन्। खेलकुदका कर्मचारीले र पदाधिकारीले विभूषण पाउँदा स्वर्णधारीहरू भने विमुख भए। कीर्तिमानी पदक सहित ऐतिहासिक सफलताको साक्षी बनेका खेलाडीहरूमाथि नै राज्यले गरेको व्यवहार विभेदकारी रहेको सरकारवाला स्वयं बताइरहेका छन्। राष्ट्रिय खेलकुद परिषद कर्मचारी संघका अध्यक्ष रञ्जन थापा फेरि पनि राज्यबाट खेलाडी अपहेलनामा परेको बताउँछन्।
राज्यले विभेद गरेकै छ होइन। साफ गेममा चाहिँ सबभन्दा ठुलो भूमिका भनेकै चाहिँ खेलाडीको पनि हो, जसले चाहिँ देशलाई पदक ल्याएर पहिलोचोटि साउथ एसियन गेममा यत्रो ठुलो पदक प्राप्त गर्यो। यो खेलाडीहरूले चाहिँ मान पदवीबाट वञ्चित हुनु भनेको त, सम्मान नगर्नु भनेको चाहिँ राज्यले चाहिँ अपहेलित गरेकै हो।
संविधान दिवसका दिन राज्यले प्रदान गरेको विभूषण खेलाडीको हातमा नपुगेको भने होइन। सरकार नजिक रहेका केही पदकधारी सहित 15 खेलाडीले विभूषण पाएका छन्। विभागीय टोली बाहेकका अन्य खेलाडी त्यसको भागीदार नहुनु उदेक लाग्दो भएको शाक्यको बुझाइ छ।
हामीले त केही पनि नगरे जस्तो फिल भयो कि हामीलाई चाहिँ सपोर्ट गर्ने काहीँ पनि भएन, किनभने न हामी विभागीय टिमको भयौँ, न हामीलाई अब भनौँ न कोही हामी चिन्ने मान्छे नै नभएको जस्तो होइन, हामीलाई चाहिँ सोर्स सोर्सै लगाउनु पर्ने जस्तो स्थिति बनाइदियो कि त्यो सिचुएसन गरेर पनि खेलाडीलाई चाहिँ एकदमै विभेद भएको जस्तो, एकदमै हेलचेक्राइ इग्नोरै गरे जस्तो फिल भएको छ कि हामीलाई चाहिँ।
तर युवा तथा खेलकुद मन्त्रालयले भने त्यसलाई नकार्दै प्रक्रिया अनुसार नै खेलाडी छनौट भएको बताइरहेको छ। मन्त्री जगत बहादुर विश्वकर्मा।
खेलकुद परिषदले खेलाडी लगायत पदकका निम्ति केही नामावलीहरू सिफारिस गरेर पठाएको थियो। मन्त्रालयले पनि ती परिषदले पठाएका नामावलीहरूमा मन्त्रालयले पनि सिफारिस गरेर गृह मन्त्रालयमा पठाएको थियो। सिफारिस समितिबाट छनौट भए पछाडि क्याबिनेटबाट निर्णय हुने प्रावधान छ। मन्त्रालयले सिफारिस गरी पठाएका नामहरू अब धेरै नामहरू समावेश हुन सकेनन्, स्थिति त्यो हो।
कीर्तिमानी 51 स्वर्ण सहित 207 पदक हात पारेको 13औं दक्षिण एसियाली खेलकुदमा मुलुकलाई 4 स्वर्ण दिलाएकी गौरीका सिंहसँगै 2 स्वर्ण जितेका शाक्य र मण्डेकाजी श्रेष्ठ त्यो मापदण्डभित्र परेनन्। सिफारिस समितिमा भएको असन्तुलन तथा अन्य क्षेत्र र खेलकुद क्षेत्रका बीचमा देखिएको भिन्नताले विभूषणकै गरिमा गिर्दै गएको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठ सरकारको यो कदमले आउँदो पुस्तामा पनि नकारात्मक असर पार्ने बताउँछन्।
खेलकुदमा भविष्य छैन भनेर चाहिँ सबैले अहिले भनिरहेको अवस्थामा नभए तापनि के फरक पर्छ र, हाम्रो मान सम्मान त सरकारले दिन्छ, कमसेकम हामीले जित्यौँ भने हामीलाई यसो हेर्ने नजर त फरक छ नि त, समाजको, देशको, अनि त्यसपछि सबै घर परिवारको एउटा नजर त हामीलाई हेर्ने एउटा उच्च स्तर सम्मानले हेर्छन् भन्ने खालको जुन खालको एउटा आकलन छ त्यो पनि अहिले चाहिँ नि नभएको अवस्था चाहिँ नि खेलाडीमा देखिया छ।
मन्त्रालयले भने सिफारिस समितिको सीमा र बाध्यताका कारण सबैलाई त्यसको दायरामा ल्याउन नसकेको बताउँदै आएको छ। तर साग आयोजना गर्ने राखेप सदस्य सचिव विभूषणको हकदार हुने तर पदक जित्ने खेलाडी नहुने जस्तो दोहोरो चरित्र मन्त्रालयले देखाएको छ। मन्त्री विश्वकर्मा त्यसलाई त्रुटि भन्न नमिल्ने दावी गर्छन्।
त्रुटि न त्रुटि भन्दा पनि अब सिफारिस गर्ने अब समितिमा विभिन्न हिसाबको छलफल भएको होला र सिफारिस समितिका पनि सीमाबद्धताहरू होलान्, त्यसलाई हामीले त्यसरी बुझ्नु पर्ला।
विभूषणमा भएको राजनीतिले खेलकुदको क्षेत्रमा संलग्न खेलाडी तथा सरोकारवालालाई केही निराश त बनाएको।
छ नै, अस्पष्ट मापदण्ड र सिफारिस समितिको असावधानीले पनि यस्ता घटना दोहोरिने गरेका छन्। खेलकुद क्षेत्रको गरिमा र खेलाडीको योगदानको मापन एउटा विभूषणले मात्र नहोला, तर उनीहरूको आत्मसम्मानका लागि पनि राज्यले आफ्नो दायित्व पूरा गर्न जरुरी छ। राष्ट्रको गौरव बढाउने खेलाडीले विभूषण नपाउने र राजनैतिक नेतृत्वको आसेपासेले मात्र पाउने हो भने कालान्तरमा विभूषण पाउने भन्दा नपाउनेको समाजमा ठूलो ख्याति र मान प्रतिष्ठा हुनेमा कुनै शंका छैन। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा चेन्नई सुपर किङ्स विरुद्ध राजस्थान रोयल्सले गतिलो ब्याटिङ गरेको छ। युएईको शारजाह स्टेडियममा पहिलो ब्याटिङ गरेको राजस्थानले यो खबर तयार पार्दासम्म 19 ओभरमा 7 विकेट गुमाएर 186 रन बनाएको छ। 11 रन जोड्दा पहिलो विकेट गुमाए पनि क्याप्टेन स्टेभन स्मिथ र सन्जु सामसुनले दोस्रो विकेटका लागि 121 रनको साझेदारी गर्दै राजस्थानलाई उच्च योगफल उन्मुख गराएका थिए। मात्र 32 बलको सामना गरेका सामसुनले 9 छक्का र 1 चौकाको मद्दतमा 74 रन जोडे। राजस्थानको यो पहिलो खेल हो भने चेन्नईले आफ्नो पहिलो खेलमा मुम्बई इन्डियन्सलाई हराएको थियो। हवस्, यिनै प्रसंगसँगै आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिन लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मलाई साथी सुरज र म इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।